छायाको दरबार। टोकियो, रात दिन ननिदाउने सहर। यही सहरमा बस्थिन् आद्रिका। उनी 21 वर्ष पुगिन्। उनी नेपाली जापानी युवती थिइन्। सबै कुरा सामान्य जस्तो देखिन्थ्यो, तर भित्र एउटा खालीपन थियो। उसलाई कहिलेकाहीँ आफैलाई बुझ्न गाह्रो पर्थ्यो। किन म यति धेरै तर्सन्छु? किन यो सहरको भिडमा पनि म एक्लो अनुभव गर्छु? एक दिन ओइनो पार्कतिर हिँड्दै गर्दा सूर्य डुब्न लागेको सुनौलो रङ्गीन आकाश, तालमा हाँसहरू र हल्का चलेको चिसो हावा। त्यही बेला एकदमै हल्का तर स्पष्ट रूपले सुन्न सकिने आवाज आयो, छाया बिना उज्यालो पुरा हुँदैन। आद्रिका स्तब्ध भइन्। कसले भनेको? सपना कि मनको भ्रम? तर त्यो आवाजमा यस्तो शक्ति थियो कि उसको मुटु थरथर काप्यो। त्यो रात आद्रिका छिटै सुतेकी थिइन्। सहर बाहिर चिसो हावा, आगन्तुक जस्तै एउटा निलो धुवाँ झ्यालभित्र पस्दै गयो। धुवाले उनको शरीर छोयो। क्षणभरमै ऊ अर्को संसार आयो। एक विशाल गोलाकार मैदान, चारैतिर दरबार, सिसै सिसाका वालहरू, जापानी आधुनिक वास्तुकला र प्राचीन देवी देवताका रूपहरू मिसिएको। आकाशमा अजीब ताराहरू चमचमाउन थाले। त्यसैको बीचमा छायाको दरबार, कालो धुवाँले ढाकिएको महल। भित्रबाट एक आकृति बाहिर आयो, मानिस जस्तो तर मानिसभन्दा फरक। अध्यान रात जस्तै शरीर, आँखामा अचम्मको शान्ति। आद्रिका, उसले बोल्यो, तिमीलाई यहाँ बोलाइएको छ किनकि संसारभर हजारौं मानिसमा एउटा रोग फैलिएको छ, आत्मा छाया बोझ। छायादेवले आफैलाई परिचय गराए, म शिव्र, आत्मा अज्ञानको संरक्षक। मानिसहरूले छायालाई शत्रु ठान्छन्, तर म तिनीहरूको अपूर्ण भागलाई सम्हालेर राख्ने प्रहरी हुँ। शिव्रले भने, मानिसहरूले आफ्नो गल्ती, डर, असमर्थता, विगतका चोट सबैलाई दबाउँछन् र दबाएका ती भावना विशाल छायाका रूपमा सँगालिन्छन्। ती छायाहरू कहिलेकाहीँ मनोवैज्ञानिक रूपमा कसैलाई निराश, कसैलाई कमजोर, कसैलाई क्रोधित बनाउँछन्। तिमी, शिव्रले उसलाई हेर्दै भने, छाया सन्तुलक बन्ने क्षमता राख्छौ, तर पहिले तिमीले आफैलाई चिन्नुपर्छ। आद्रिकाको शरीर काप्यो। उनले आफ्नो कमजोरीहरूसँग सामना गर्न कहिल्यै चाहेनन्। तर शिव्रले भने, सर्वश्रेष्ठ शक्ति छायाबाट जन्मन्छ। शिव्रले उसलाई अँधेरो ढोकासँग एउटा कक्षमा पठाए। भित्र उसको विगतका चित्रहरू, उसले बुवा आमालाई पटक पटक गलत व्यवहार गरेको थिएन, कलेजका गलत निर्णय, प्रेममा धोका खाएको पीडा, कसैलाई बिना कारण कठोर बोलेको समय, सबै दृश्यहरू उसकै अगाडि चलचित्र झैँ चले। छाया रूपहरू उसको वरिपरि चिच्याउँदै थिए, हेर, तिमी असफल छेउ, तिमी कहिल्यै राम्रो बन्न सक्दैनौ। आन्द्रिकाको आँसु बग्यो, तर शिव्रको आवाज हावा जस्तै आयो, गल्ती र तिम्रो शिक्षक हो, गल्ती त तिम्रो शिक्षक हो। आँसुले आद्रिकाले आँसु पुछेर भने, हो, म डराउँछु, तर म भाग्दिनँ। त्यो क्षण सबै छायाहरू एक एक गरी उज्यालो धुवामा परिणत भए।
दोस्रो जगतमा एक ठूलो काँचको पुल थियो, निलम्मे गहिरा, जहाँ हजारौं मानिसहरू झरेको आवाज सुनिन्थ्यो। शिवले भन्यो, तिमी भोलिको डरले आजलाई बन्दी बनाउँछौ, त्यसैले त तिमी धेरै निर्णयमा अड्किरहन्छौ। आद्रिकाले एक कदम राखिन्, पुल चिरा पर्यो। फेरि अर्को कदम, अधिक चिरा। उनको मन रोयो, म यहाँबाट खस्नेछु। तर शिवका आवाज, विश्वास राख, भविष्य अन्धकार होइन, खाली कागज हो। आद्रिका आँखा बन्द गरेर हिँडिरहिन्। जति डराउँछिन् पुल त्यति नै चमत्कारिक रूपमा बन्दै गयो। अन्तत ऊ सफलतापूर्वक पार गरिन्। अन्तिम कक्ष अचानक र भयानक थियो। बीचमा उभिएको थियो आद्रिकाको अँधेरो स्वरूप। आँखा रातो, शरीर धुवाँ, गन्ध क्रोध, निराश, ईर्ष्या, अहङ्कार। छायाले करायो, तिमी कमजोर छौ, तिमीले मलाई स्वीकार नगरी उज्यालो बन्न सक्दैनौ। दुवैबीच अलौकिक युद्ध सुरु भयो। छायाले उसको मनमा विगतका चोटहरू फ्याँक्यो, दुःख, निराश, अपमान सबै आवाज। आद्रिका यहाँ उनले सोचिन्, यदि यो पनि मेरो अंश हो भने म यसलाई किन द्वेष गरौँ? उनी रोएरै छायातिर गइन् र उसको हात समातिन्। छायाले चिच्याउँदै तिनीभित्र पसेर उज्यालो बन्यो। सबै अन्धकार चहकिलो धुलो बनेर आकाशतिर हरायो। शिव मुस्कुराए, तिमी अब पूर्ण छौ। परिचय सकिएपछि सारा छायाको संसार उज्यालो हुँदै गयो। चारैतिरबाट अन्य छायादेवीहरूले सम्मान गर्दै झुकिरहे। उनीहरूमध्ये एक देवी, धौल रूपा पानी जस्तै शरीर, शान्त स्वभाव, उनले भने, मानव जातिमा चेतनाको क्षय सुरु भएको छ, तिमीले सन्तुलन फर्काउनुपर्छ। आद्रिका अचम्ममा परिन्। म त साधारण मान्छे। देवीले उत्तर दिइन्, सामान्य नै असामान्य बन्न सक्षम हुन्छ। धेरै शिक्षाहरू लिएर अन्तत आद्रिका आफ्नै ओछ्यानमा फर्किइन्। तर ऊ पहिले जस्तै थिइन्। मुटु हल्का, आँखा गहिरो, मन उज्यालो। उहेनो पार्कमा हिँड्दा त्यही पुरानो ठाउँ, तर नयाँ दृष्टि। एक बुढी आमा भारी बोकेर हिँडिरहेकी थिइन्। पहिले सामान्यतया ऊ मन नलगाई हिँड्थिन्, तर आज भावनाले भरिएकी ऊ गई बोझ समातिन्। आमाले भने, छोरी, तिम्रो हृदयमा उज्यालो छ। आद्रिका मुस्कुराइन्, किनकि उनले आफ्नो छायालाई बुझिसकेकी थिइन्। आफ्नो अँध्यारोलाई स्वीकार गर्ने मान्छे मात्र प्रगति गर्छ, भागेर होइन, सामना गरेर। विगतका चोटहरू शत्रु होइन, गुरु हुन्। गल्ती सिकाउने हो, रोक्ने होइन। भविष्य अन्धकार होइन, अपरिभाषित हुन्छ। विश्वासले मात्र उसलाई उज्यालो बनाउँछ। मनको छाया र उज्यालो एउटै सिक्काका दुई पाटा हुन्। दुवैलाई मिलाए मात्र जीवन पूर्ण हुन्छ। मानिसभित्र शक्ति हुन्छ, अर्काले होइन, आफैले पत्ता लगाउनुपर्छ।